बज्यो, 10:30 बज्यो त सर। अनि 10:30 बजे आउँछ नि त सरकारी अफिस।
सरकारी अफिस 10:30 बजे आइन्छ, 10 बजे नै।
हजुर।
यो क्यामेरा बन्द गरिदिनुहोस्।
गर्नु
अनि के हुन्छ?
बन्द गरिदिनुहोस्।
यो क्यामेरा बन्द गरिदिनुहोस्। गर्नु अनि के हुन्छ? बन्द गरिदिनुहोस्।
क्यामेरासँग तरक्क तर्किएका यी हाकिम साहेबलाई सबैभन्दा पहिले चिनिराखौँ। सरकारी तलब भत्ता पचाउनकै लागि घुम्ने कुर्सीमा बसेर मनपरी तन्त्र मचाउने यी व्यक्तिको नाम हो विनोदकान्त झा। उनी महोत्तरीको जलेश्वरमा रहेको घरेलु कार्यालयका प्रमुख हुन्। अब हाकिम साहेबको कामबारे चर्चा गरौँ। यिनलाई क्यामेरा फेस गर्न निकै लाज लाग्छ, त्यही भएर भन्दैछन् क्यामेरा बन्द गर्नु, कसैको अनुमति नलिकन फोटो भिडियो खिच्न पाइँदैन। यस्तो लाग्थ्यो कि यो दृश्य उनको निजी घरको चोटा कोठामा गएर कैद गरिँदै थियो। उनको निजी कम्पनी अर्थात् निजी मामलामा हमला गर्ने काम हुँदै थियो।
यो क्यामेरा बन्द गरिदिनुहोस्।
अनि के हुन्छ?
बन्द गरिदिनुहोस्। यो क्यामेरा बन्द गरिदिनुहोस्।
अनि के हुन्छ?
बन्द गरिदिनुहोस्।
घुम्ने कुर्सीमा बसेका हाकिम साहेब विनोदकान्त झा भन्दा अगाडि रहेको सोफामा बस्ने यी व्यक्तिलाई पनि चिनौ। मुखमा मास्क लगाउने यी व्यक्ति यतिन्जेलसम्म त सेवाग्राही नै हुन्। यी व्यक्ति बहालवाला मन्त्री हुन् भन्ने हाकिम विनोदकान्तले मास्क लगाउन्जेलसम्म त भ्याउनै पाउन सकेनन्। मध्य प्रदेशका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युबराज भट्टराई जसले यही भेषमा सेवाग्राही बनेर कार्यालय पुग्दा हाकिम विनोदकान्तको दाँतबाट चिटचिट पसिना नै निस्कियो। सुरुमा त सेवाग्राहीकै भेषमा कार्यालय समय कति बजे हो भन्ने प्रश्न गरे। त्यसपछि मास्क खोलेर अहिलेका मन्त्री को हुन् भनेर सोद्धा विनोदकान्तको शरीर क्षणभरमै लराक लुरुक्कै भयो। मन्त्रीलाई नमस्कार हजुर, मैले त नचिनेको नि माफ पाउँ है भन्न समेत भ्याए।
अहिलेको मन्त्री को हो?
नमस्ते।
नमस्ते।
म चाहिँ
नमस्ते। नमस्ते। म चाहिँ
तपाईँ अस्ति ब्रिफिङमा आउनुभएको थिएन?
अनि म चाहिँ बिरामी थिएँ।
हाकिम विनोदकान्तले चिन्ने भनेको त कार्यालयभित्र चल्ने घुसको लेनदेन र त्यसबाट आउन सक्ने कमिसन, कर्मचारीले गर्ने गरेको ढिला सुस्तीले आफूले लिन सक्ने फाइदा मात्रै हो। होइन भने यतिसम्मको भद्रगोल हुँदा समेत हाकिम साहेबको मुखमा केले बुझो लागिरहेको छ त? यी हाकिमको कार्यालय पुग्ने समय कति बजे हो स्वयं उनलाई नै हेक्का छैन। समयमै कार्यालय पुग्ने बानी परेको भए पो थाहा हुन्थ्यो कति बजे कार्यालय पुग्नुपर्छ भन्ने। हाकिम साहेब तपाईँलाई फोन गरी गरी कार्यालय कति बजे आइपुग्नुहुन्छ भनेर हरेक सेवाग्राहीले यसै गरी टेलिफोन गर्नुपर्ने हो र?
म तपाईँको अफिसमा आएको थिएँ, अफिसमा त छैन कोही, कतिखेर आइपुग्नुहुन्छ? कहिलेकाहीँ हामी तपाईँको कार्यालयमा सधैँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ छिटो आउनुहोस् त।
प्रमुख विनोदकान्त झालाई फोन गरेपछि हतार हतार 10:30 बजे आइपुगे। पछि कर्मचारीहरू पनि आइपुगेका थिए। कर्मचारीले काममा ढिला सुस्ती र घुस माग्ने गरेको गुनासो सेवाग्राहीबाट आएपछि मन्त्री भट्टराई निरीक्षणका लागि 10:09 घरेलु कार्यालय पुगेका थिए। उनी कार्यालयमा प्रवेश गर्दा एकजना सहयोगी मात्रै थिए। कार्यालयका कर्मचारीको यतिसम्मको लापरवाही देखियो कि सरकारी ढुकुटीबाट किनिएको कम्प्युटरलाई धुलोले ढाकेको छ, जुन कम्प्युटर प्रयोग नै आउन सकेको छैन। अरू थुप्रै सामग्री समेत लापरवाही रूपमा राखिएका छन्। यी सामग्रीहरू बिग्रियोस् कि भत्कियोस् कसलाई के को मतलब? हाकिमलाई त मतलब छैन भने कर्मचारीलाई मात्रै के को सकसक। हिजो पनि यसै गरी चलेको थियो, आज किन राम्रो गर्नु पर्यो र? त्यही भएर यो कार्यालय हिजो पनि त्यस्तै थियो, आज पनि यस्तै।
के भन्छ होला? फलानु घरेलु कार्यालयमा कस्तो फोहोर रहेछ भन्नुहुन्छ नि।
ठाउँकै हो।
ठाउँको छ सर, यसलाई पुछेर राख्दा के बिग्रिन्छ?
पुछेर त राख्नु
सफा त गर्नु पऱ्यो नि बिहान पनि। यो ट्यागी भन्नु पऱ्यो कि यहीँको टेबल पनि छैन। हो कि सर? तपाईँ आफै भन्नु, मैले त्यही भन्नुपर्ने छ। स्थिति झन् कम्प्युटर भएको छ।
अबदेखि यो कार्यालयको मनिटरिङ मन्त्रालयबाट हुने भएको छ। घुम्ने कुर्सीमा बसेर सरकारी सेवा सुविधा सहितको तलब भत्ता पचाउने मात्रै हाकिम साहेबको जिम्मेवारी होइन। कार्यालयभित्र हुने हरेक व्यतिथि रोक्ने, सरकारी सम्पत्तिको संरक्षण गर्ने दायित्व पनि यो कुर्सीमा बस्ने जो कोहीकै जिम्मेवारी हो। मन्त्री भट्टराईको यो छड्के निरीक्षणले अब चाहिँ चेत खुलाउने हो कि अझै नसुध्रिए दिन दहाडै हुँदै आएको घुस लेनदेन र कर्मचारीहरूले गर्ने ढिलासुस्ती हाकिम साहेबको योजनामा हुने रहेछ भनेर भेउ पाउन अब धेरै समय कुर्नु पर्दैन।